म पोखराको लेक साइड आएको छु र गौरीघाटबाट तपाईँलाई यो देखाउन गइरहेको छु र गौरीघाटको ठ्याक्कै दाहिनेपट्टि, दाहिने बायाँ यसरी पानीको धारा तल खसेको, यता पनि यसरी खसेको। पक्का प्योर यो मूलको धाराको पानी र फेवाताल हरियो त्यता हेर्नुहोस् हजुर। अनि यतापट्टि यो गौरीघाटको यतापट्टि यो पार्क बनेको, ठुल्ठुलो रुख यहाँ छ। यसरी यो बाटो मेन भयो, यतापट्टि रुखलाई यसरी मजाले बनाएको, ठुल्ठुलो रुखहरूलाई यसरी गोलो बनाएर यो संरक्षण गरेको। यतापट्टि यो कम्पाउन्डभित्र पहिला राजा राज संस्था हुँदाखेरि राजाहरू चाहिँ वीरेन्द्र राजा आएर यहाँ बस्ने र अहिले चाहिँ म्युजियमको रूपमा खोलेको छन्। त्यहाँभित्र जानुको लागि टिकट लाग्छ र दोकानहरू चाहिँ अहिले अफ सिजन भएकोले मान्छेहरू यति साह्रो छैन पोखराको लेक साइड। र पोखराको लेक साइड निकै गर्मी छ र भएसकेर यो रुखको मुनि पुरै बनाएको छ, माथि रुख, तलपट्टि बस्ने ठाउँ र गर्मीलाई छल्नुको लागि यहाँ चाहिँ व्यवस्थित तरिकाले यो लेक साइडको किनारतिर यस्तो व्यवस्थित बनाएको। र लेक साइडको स्टेज पहिलातिर गाउँघरमा हामीले लाउने पुवाको यो कपडाको पसल यता। र अहिले म फेवातालको ठिक किनारमा आएको छु। तपाईँहरूलाई गाउँघरको खेलकुद सँगसँगै अहिले तपाईँलाई खेलकुदपछि यो खाली समयमा तपाईँलाई यो फेवातालको ठिक किनारमा आइपुगेको छु। तपाईँलाई यहाँको दृश्य देखाउँछु है हजुर। माथिको शरणको डाँडा, यतापट्टि डुङ्गाहरू लगभग खाली खाली, किनभने सिजन छैन अहिले। र त्यताको भराई मन्दिर, अहिले मान्छेहरू निकै कम छ अहिले। यहाँ चाहिँ दर्शन गर्ने अहिले बर्खायाम भएर एकदम कम छ, तापनि फाटफुट आउने जाने गरेको छन्। हिउँदको टाइममा यो पानी निकै तल स्टेप हुन्छ भने अहिले चाहिँ माथि तक भरिएको छ यो पानी। गर्मीयामले गर्दा मान्छेहरू फेवातालको किनारमा यो माथिको ठुलो रुख, त्यसको मुनि मजाले बसेर शीतल ताप्दै र तपाईँहरूलाई यो चाहिँ पोखराको लेकसाइड स्थित यो फेवातालको किनारतिर म तपाईँलाई डुलाउँदैछु। र अहिले चाहिँ डुङ्गा खाली खाली छ। यो घुम्न आउने पर्यटकहरू निकै कम देखेको छु। र यतापट्टि साइडतिर यसरी शीतल ताप्नुको लागि मजाले यो गोलो आकारको बनाएको र माथिपट्टि रुखको छाया र त्यसमा चाहिँ बस्ने शीतलमा त यसो शीतलमा चाहिँ एकदम कायदाको रूपमा फेवातालको किनारमा। टिकटक नबनाऊ नानी, टिकटक बनाउनु लाग्यो? अच्छा अच्छा, प्योर लुङ्गीमा।
फुड हो नानी यो? ए सधैँ यसरी खुवाउनुहुन्छ? ए एकदम राम्रो काम गर्नुहुन्छ तपाईँले त। यसरी डगलाई यो ट्रलीमा खाना लिएर, यो पनि एउटा समाजसेवी हो। ए एकदम राम्रो काम गर्नुभएको छ तपाईँले। फेवातालको किनारमा यसरी रेस्टुरेन्ट, राम्रो राम्रो रेस्टुरेन्टहरू छ र अहिले चाहिँ अफ सिजन भएर प्रायः जसो खाली देखेको छु मैले। माछा परेन, परेन रहेछ। माछा चाहिँ मार्ने अहिले अफ सिजनमा खासै मान्छेहरू छैन। अहिले म फेवातालको किनार किनारमा हेर्नेछु यो फुड ट्र्याकमा। यो चाहिँ अहिले चाहिँ अलि अफ सिजन भएर मान्छेहरू पनि छैन। यो चाहिँ माछा पाल्ने ठाउँ फेवाताल, उतै यतापट्टि माछा पाल्ने। सरसफाइ चल्दै। फोहोर नफालौँ, यो राम्रो कुरा लेखेको छ यता। यतापट्टि चाहिँ माछा पालन, यो गभर्मेन्टको सरकारी माछा पालन, यो मेसिनहरू यहाँ राखेको थियो। देख्छ बिचमा पुरै यो निलो ड्रम लगाएको जति भित्र भित्र चाहिँ माछाहरू पालेको छन् र यतापट्टि निकै धेरै पोखरी छ यो माछा पाल्नुको लागि। यो तल पनि फुड ट्र्याकमा एकदम राम्रो ढुङ्गा बिछाएको र यतापट्टि ताल, यतापट्टि र यतापट्टि काँडे तार। यो चाहिँ एउटा प्रोटेक्ट, तालको लागि प्रोटेक्ट। निकै लामो पालेको रहेछ माछा। यहाँ त लगभग 1 2 3 4 5 6 7 9 10वटा पोखरी यो माछा पालनको लागि फेवातालको किनारमा। र तपाईँलाई पोखराको लेक साइड घुमाउँदै गर्दै यो चाहिँ फुट ट्र्याकमा म हिँड्दैछु अहिले। र छेउछेउमा ठुलो ठुलो रुखहरू, पिपलको रुखहरू, अन्य रुखहरू। यो फेवाताल, यतापट्टि फेवाताल, यहाँ मलाई बोला डुङ्गा र अफ सिजन छ हजुर, यसरी बाँधेर राखेको छन्। सिजनमा चाहिँ प्याकाप्याक चल्छ यो। र पोखराको यो फेवातालमा निकै टाढाबाट यो पुल बनाएर त्यहाँ भ्यू टावर राखेको छ र त्यहाँबाट मैले तपाईँलाई दृश्य देखाउने छु। र पुल निकै 40-50 मिटरको यहाँ छ पुल ब्रिज र यतापट्टि अलिकति भ्यू टावर बनेको छ है। र तपाईँहरूलाई फेवाताल देखाउँदै गर्दा ऊ माथिको सरनकोट यता चाहिँ तालमा निकै यता आएर यो चाहिँ भ्यू टावर बनेको छ र अहिले सिजन नभएकोले खाली खाली छ यहाँ। र यति भन्दै तपाईँहरूलाई यो फेवातालको किनारको यो भ्लग कस्तो लाग्यो पक्कै पनि लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.